आदरणीय श्रोताहरू, आज हामी अन्तराल दर्शनम नामक पुस्तक हामीलाई प्राप्त भएको छ। प्राध्यापक शिवगोपाल रिसालले लेख्नु भएको छ। स्वधर्म पालनका सम्बन्धमा एकछिन चर्चा गरौँ। के हो त स्वधर्म पालनम? स्व भनेको आफू हो, आत्मा हो। स्वधर्म भनेको आफ्नो धर्म, आत्माको धर्म अथवा अर्को सजिलो पद्धतिबाट बुझ्ने हो भने वेदले बताए अनुसार वर्ण धर्म हो, आश्रम धर्म हो। सबैले आफ्नो वर्ण अनुसार, आश्रम अनुसार, वेदोक्त विधि अनुसार नियमपूर्वक प्रेमपूर्वक धर्म पालन गर्नु नै के हो? स्वधर्म पालन हो। धर्म भनेको स्वभाव हो। आगोको धर्म पोल्नु हो र उज्यालो दिनु हो। पानीको धर्म हो तल तल बग्नु, चिसो हुनु हो। धुवाको धर्म हो माथि माथि जानु। यसरी नै साराको धर्म हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, वृक्ष, वनस्पतिदेखि सम्पूर्ण प्राणी मात्रको धर्म हुन्छ। धर्मले हीन भएको मानिस त पशु बराबर हो। पशुको पनि धर्म हुन्छ। आफ्नो प्रकारको धर्म सबैले पालना गरेका छन्। जसले सारा ब्रह्माण्डलाई धारण गरेको छ त्यो हो धर्म। धारणा धर्म मिथ्याहुर धर्मो धारयते प्रजा। जसले यस लोकमा सुख शान्ति प्रदान गर्दछ र परलोकमा कल्याण गर्दछ अथवा मोक्ष दिलाउँदछ त्यो नै धर्म हो। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। गीताको तेस्रो अध्यायको 35औं श्लोकमा बताइएको जस्तो स्वधर्म नै सर्वोपरि हो। यसैमा बाँच्ने हो, यसैमा मर्ने हो, यसैमा तपाईँ हामी सबैको कल्याण छ। अर्काको धर्म डरलाग्दो हुन्छ। श्रेयान स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठिता। राम्रोसँग गरिएको अर्काको धर्मभन्दा गुण नभएको भए पनि आफ्नो स्वधर्म नै कल्याणकारक हुन्छ। याज्ञवल्क्य स्मृतिमा भनिएको छ, अयं तु परमो धर्मो यद्योगेनात्मदर्शनम्। परमधर्म त्यही हो जसले अपरोक्ष ब्रह्म साक्षात्कार गराउँदछ। हुन पनि हो, हाम्रो वैदिक सनातन धर्मले मोक्षमा नै पुर्याएर विश्रान्ति लिन्छ। त्यसैले हाम्रा चार पुरुषार्थमध्ये पहिलो र अत्यन्त महत्त्वपूर्ण हो धर्म, अनि अर्थ र काम त स्वत नै त्यसबाट प्राप्त हुन्छन् आफ्नो प्रारब्ध अनुसार। त्यसपछि विवेक, वैराग्य, परमात्माको भक्तिमा चुर्लुम्म डुबेर ज्ञानद्वारा मोक्ष प्राप्त गर्नु नै तपाईँ हामी सबैको परम पुरुषार्थ हो। ब्राह्मणको ब्रह्मकर्म अर्थात् समदम तप भक्ति, भित्री बाहिरी शुद्धता, पवित्रता, अहिंसा, सरलता, वेद आदि शास्त्रले बताए अनुसारको ब्रह्मज्ञान विज्ञान सहितको ज्ञान हो। आस्तिक्य बुद्धि आदि स्वाभाविक कर्म नै के हो? धर्म हुन्। त्यसैगरी क्षत्रियको, वैश्यको र शूद्रको साराको धर्मको व्यवस्था गरेको छ शास्त्रले भने गीतामा पनि यी कुराहरू स्पष्टसँग आएका छन्। यसरी शास्त्रले विधान गरेको विधिमुखले बताइएको स्वधर्म पालन गर्नु र साथसाथै शास्त्रले निषेध गरेको कुकर्म कहिले पनि नगर्नु नै के हो? धर्म हो। यसरी श्रेय मार्गका लागि आफ्नो उद्धार आफूले नै गर्नु के हो? स्वधर्म हो। 1008 सच्चिदानन्द सरस्वती खप्तड बाबाले आफ्नो धर्म विज्ञानको चारै भागमा र नारी धर्म र पुरुष धर्म आदि ग्रन्थमा व्यापक रूपले धर्मको चर्चा गर्नुभएको छ। त्यसमा पनि बाबाले तोकी तोकी पुरुष धर्म, नारी धर्म, राजधर्म, योगी धर्म, ब्रह्मचारीदेखि सन्यासीसम्मको धर्म, ब्राह्मणदेखि शूद्रसम्मको साराको धर्मको विवेचना र व्याख्या गर्नुभएको छ। मनुष्य धर्म सापेक्ष प्राणी हो। मानिसको धर्म भए जस्तै मानिस बाँचेको घरको, परिवारको, राष्ट्रको, समाजको साराको धर्म हुन्छ। धर्म निरपेक्ष त पशु पनि छैनन्। सबैले आफ्नो धर्म पालन गरेका छन्। गाईले कहिले पनि मासु खाँदैन, बाघले सिंहले कहिले पनि घाँस खाँदैन। सूर्य, चन्द्र, तारागण, नदी, हिमालय, पर्वत आदि साराले आफ्नो धर्म पालना गरेका छन्। सृष्टिमा सबैले आफ्नो धर्म पालन गरे तापनि धर्म छाडा धर्म निरपेक्ष त मान्छे मात्र भएको छ। त्यसमा पनि हाम्रा नेताहरू त धर्म छाडा धर्म विरोधी, परधर्मी, विधर्मी, अधर्मी बनेर देशलाई बर्बाद बनाइसकेका छन्। धर्मको ध पनि नजान्नेले धर्म चाहिन्न भन्दछन्।
ईश्वरका नाममा शपथ खानुपर्ने संवैधानिक व्यवस्था भए तापनि त्यो त पर्दैन भन्दछन् भने यस्ता धर्म छाडाले देशलाई नै धर्मनिरपेक्ष बनाएर देशलाई साह्रै दयनीय अवस्थामा पुर्यायो। अत्यन्त यो दुःख लाग्दो कुरो हो। हामी जनताले धर्म छाडेका छैनौँ, सबैले आफ्नो धर्म मानेका छौँ, पालन पनि गरेका छौँ। यसैमा हामीलाई गौरवबोध भएको पनि छ। स्वधर्म पालन गर्ने क्रममा हाम्रो चित्त शान्त हुन्छ र चित्त संसारी कुनै विषयमा जाँदैन, चित्त अन्तरालमा स्थित हुन्छ। यही नै हो स्वधर्म पालनको विशेषता, विशेष उपयोगिता र विशेष उपलब्धि पनि यसको प्रयोजन यही हो, चित्त शान्त बनाउनु र शान्त चित्तमा परमात्माको अनुभव गर्नु। आदरणीय श्रोताहरू, हामी स्वधर्मका सम्बन्धमा चर्चा गरिरहेका छौँ। त चित्तले कुनै विषय समाएन कि अन्तराल भइहाल्यो, यही नै आत्माको दर्शन हुन्छ। दर्शन हुन्छको अर्थ हो भित्र आनन्दको अनुभूति हुन्छ। आत्मा दृश्य पदार्थ होइन, द्रष्टाले दर्शन गरिने खालको आनन्द के हो? अखण्ड आनन्द, निरपेक्ष आनन्द, शाश्वत आनन्द नै के हो? सत हो, अनि चित्त पनि हो र यो अद्वय पनि हो। यही कुराको स्पष्ट अनुभव हुनु नै आत्मदर्शन हो। हामीलाई पुग्नु परेको छ खाली ठाउँमा, अन्तरालमा, नितान्त एकान्तमा, आफू मात्र भएको, अरू कोही केही नभएको स्थानमा, त्यो हाम्रो आफ्नो निवास स्थान हो। विषयमा लाग्नु, अर्काकोमा पस्नु बस्नु हो भने हाम्रो स्वरूपावस्थितिमा पुग्दा हामीलाई आनन्दको अनुभूति हुन्छ। यो आनन्द स्वधर्म पालनबाट मात्र सम्भव छ। अर्काको धर्म भनेको चित्तको वृत्ति हो, भोगपरायणता हो, वासना विषय उन्मुखता हो। त्यसैले भगवान कृष्णले अर्जुनलाई सबैभन्दा महत्त्वपूर्ण र अन्तिम उपदेश दिनुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। त मनका सम्पूर्ण वृत्तिरूपी धर्मलाई छोडिदेऊ भनेको हो यो। मेरो मात्र शरणमा पर, यदि यसरी ममा समर्पित भयो भने म तिमीलाई सम्पूर्ण पापबाट मुक्त गराइदिन्छु, अब शोक नगर। हामी वर्ण र आश्रम मान्नेहरूले राम्रोसँग विचार गरेको अवस्थामा र वर्तमान कालको अवस्था राम्ररी मूल्याङ्कन गरेको अवस्थामा निर्णय गर्न सकिन्छ कि वर्णमा ब्राह्मण र शूद्र मात्र छन्, साथै आश्रममा भने गृहस्थाश्रम र सन्यास आश्रम मात्र छन्। ब्रह्मचारीले ब्रह्मचर्य धर्मको र वानप्रस्थीले आफ्नो धर्मको पालना गरेको देखिँदैन। यस विषयमा राम्रोसँग विचार विमर्श र चिन्तन गर्नुपर्ने अवस्था छ। वर्तमान परिप्रेक्ष्यमा पुस्तकको र सिद्धान्तको मात्र वर्णाश्रम धर्मले आफ्नो मर्यादा राखेको देखिँदैन। अझ साँच्चै भन्ने हो भने सच्चा गृहस्थ र सच्चा सन्यासी पनि ज्यादै दुर्लभ भइसकेका छन्। त्यसैगरी सच्चा ब्राह्मण र सच्चा शूद्र पनि प्राप्त हुन गाह्रो भइसकेको छ। जन्मना भन्ने हो कि कर्मणा भन्ने हो, चिन्तनीय अवस्था छ। र साँचो अर्थमा धर्मको पालना भएको छ भने चित्त शान्त हुने नै छ। जब चित्त कुनै विषयमा आकारित हुँदैन, इन्द्रियहरू आफ्ना नियन्त्रणमा रहन्छन्, अनि त अन्तरालमा आरामसँग आत्मदर्शन गर्न पाइन्छ, सकिन्छ। आफ्नो धर्म पालनबाट चित्त स्थिर र शान्त हुन करै लाग्दछ। धर्मबाट च्युत भयो भने चित्त चल्दछ, अशान्त बन्दछ, अनि अन्तराल त कता हो कता। श्री रामले, श्री कृष्णले, श्री सूर्यले, श्री गणेशले, दुर्गाले आफ्नो धर्म पालन गरेको देखिन्छ। धर्म संस्थापन गर्नकै लागि देवताहरूको अवतार भएका हुन्। जब अवतारले नै धर्म पालना गरेका छन् भने अरूले आफ्नो धर्म पालना गर्नै पर्दछ। यदि गरेन भने प्रत्यवाय लाग्दछ। भगवान र भगवतीका पनि कर्म धर्म कर्तव्य भए जस्तो देखिन्छ र त भगवानले प्रतिज्ञा गर्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको ग्लानि हुन्छ, धर्मको उत्थानका लागि म बराबर युग युगमा धराधाममा अवतरित हुन्छु र साधुहरूको संरक्षणार्थाय दुष्टहरूलाई संहार गर्दछु। यसो भए एकातिर धर्मको अभ्युदय हुन्छ भने अर्कातिर दुष्ट पापात्माहरूको दमन हुन्छ। अनि के के हुन्छ त अरू? त यसबाट धर्मको महिमा कति महान रहेछ स्पष्ट हुन्छ। हामी मानिसले आफ्नो वर्ण र आश्रमका साथै व्यवसाय र दायित्व अनुसार शास्त्रोक्त कर्मको विधिपूर्वक पालना गर्नुपर्दछ। गरेको अवस्थामा के हुन्छ? चित्त शान्त हुन्छ। अहिले धेरै व्यक्तिहरू अशान्त किन भएका होलान् त? कतै यी धर्मलाई पालना नगरेर पो हो कि? विचारणीय छ। अन्तरालमा बसेर परमात्माको दर्शन प्राप्त गरिन्छ, पाइन्छ। धर्मको परिणाम प्रतिफल पनि यही नै हो। स्वधर्म भनेको आत्माको, आफ्नो जीवको, मानिसको, जिज्ञासुको, भक्तको, त्यागी वैरागी साधकको, तपस्वीको, आस्तिकको, वेद आदि शास्त्र मान्नेको, मोक्षको तीव्र इच्छा भएको मुमुक्षुको धर्म हो भने परधर्म भनेको संसारीको, विषयीको, नास्तिकको, वेद नमान्नेको, पशुको, राष्ट्रलाई धर्मनिरपेक्ष बनाउनेको, भोगकामीको, भ्रष्टको, अनैतिकको, सत्सङ्ग स्वाध्याय नगर्नेको, बाबुआमा गुरु नमान्नेको धर्म हो। त्यो परधर्म हो, विधर्म हो, अधर्म हो। स्वधर्ममा मर्नु कल्याणकारक छ, परधर्म अत्यन्त डरलाग्दो छ। हिजो अस्ति आएका तथाकथित गुरु भगवान, सद्गुरु, महात्मा, त्यागी, धेरै सङ्घ संस्था खोलेर ख्याति कमाएका, वैदिक सनातन धर्मदेखि पर पन्छेर आफ्नै धर्म स्थापना गरेका मान्छेहरू बजारमा निकै पाइन्छन्। तिनका पछि लाखौँ व्यक्तिहरू लागेका छन् रे, तर आफ्नो धर्म छोडेर अर्काको धर्म लिएकाहरूको कल्याण कहिले पनि हुँदैन। यो कुरो उनीहरू स्वयंले नै जानुन्। आफ्नो धर्म मान्नेहरूको वृत्ति शान्त हुने धेरै सम्भावना छ। अन्तरालमा बस्नका लागि आफ्नै धर्म मान्नु पर्दछ। राम कृष्ण आदिले पनि आफ्नै धर्म पालना गरेका हुन् भने आगोको आफ्नै धर्म छ, पानीको आफ्नै धर्म छ। यो सजिलो र सहज र कल्याणकारक हुन्छ। धर्मले नै विश्व ब्रह्माण्ड चलाएको छ। तारागण नक्षत्रगण साराले आफ्नो धर्म पालना गरेका छन् र त अन्तरालमा छन्। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। हामीले धर्मको हत्या गर्यौँ भने हाम्रो सर्वनाश हुन्छ, सर्वनाश भयो भन्ने सम्झौँ। हामीले धर्मको रक्षा गर्यौँ भने त्यस्तो रक्षा गरिएको धर्मले तपाईँ हामी सबैको रक्षा गर्दछ, कल्याण हुन्छ। यसर्थ हाम्रो जीवनसँग अभिन्न रूपले गाँसिएको, टाँसिएको, अनन्य भएको धर्म हाम्रो आधार हो, अधिष्ठान हो, हाम्रो साथी हो, आत्मा हो, मन र मस्तिष्क हो र सर्वस्व हो। यसरी धर्म हाम्रो अभिन्न अङ्ग नै भएपछि हाम्रो मनमा र मस्तिष्कमा अधर्म कहिले पनि पस्न पाउँदैन। अधर्म नपसेको, आफू अधर्ममा नफसेको बेलामा स्थानमा अन्तरालै अन्तराल छ। आफ्नो धर्मले नछोडेको, अधर्म पस्न नपाएको स्थान नै हो अन्तराल। अन्तरालमा आत्माको, ब्रह्मको पनि आफूको नै अनुभव हुन्छ। अन्तरालै अन्तराल अखण्ड भएमा आनन्दै आनन्द प्राप्त हुन्छ। यो हो गुणातीत आनन्द, शाश्वत आनन्द, सनातन आनन्द, अखण्ड र परिपूर्ण आनन्द। यसैलाई आत्मानन्द, ब्रह्मानन्द, शिवानन्द, निजानन्द, रामानन्द, कृष्णानन्द, नित्यानन्द आदि जुन आनन्दले पनि पुकार्न सकिन्छ। हाम्रो अन्तराल दर्शनको अन्तिम गन्तव्य यहीँसम्म हो। यहाँ आनन्दका साथसाथै सतको र चितको पनि अनुभव हुन्छ। त्यसैले यसलाई अनुभवानन्द भने पनि हुन्छ। यो अद्वितीय असाधारण अद्वैतानन्द पनि हो। वेदले ब्रह्मको स्वरूप लक्षण भनेर बताएको पनि यही त हो नि। सत्यम ज्ञानम अनन्तम ब्रह्म, यो नै रस हो। यसैलाई प्राप्त गरेर सबै आनन्दित हुन्छन्। रसो वैशः रसम हेवायम लब्धा आनन्दी भवति। सेतो कागजमा लेखिएका यी अक्षरहरू अन्तरालमा निर्मित प्रणीत हुन्, सिर्जित हुन्, आफै अन्तराल हुन् र अन्तराल अवस्थामा उद्रेक भएर बाहिर प्रकट भएका हुन्। चिन्तन धारामा पनि अन्तरालै अन्तराल छ। सारा प्राणी अन्तरालमा जन्मेका, बाँचेका र मरेका छन्। रज र वीर्यको अन्तरालले जीवको जीवनमा महान भूमिका खेलेको छ। हामी धर्मका प्रसङ्गमा छौँ। त्यज धर्म मधर्मम च येन त्यजसि तत्यज। अधर्म त त्याज्य नै हो, जसलाई छोड्नै पर्ने भएकोले छोडिहाल, छोड। शास्त्रले निषेध गरेका कर्मलाई त्याग्नु पर्ने भएकोले त्याग गर भन्ने आदेश वाक्य प्रयोग गरियो। यहाँसम्म त ठिकै थियो। अब आयो अर्को मार्मिक कुरो, त्यो हो धर्म पनि छोड, धर्म पनि चित्तले नै स्वीकार गरेको त हो नि। त्यसैले चित्तका सारा वृत्ति छोडेर निवृत्ति अवस्थामा पुग्नुपर्ने भएकोले तिमीले गर्नुपर्छ भनेको धर्म पनि छोड। अब अर्को असाध्य महत्त्वपूर्ण र चिन्तनीय पक्ष आयो, धर्म र अधर्म छोड्नेवालालाई पनि छोड। सबैभन्दा डरलाग्दो वृत्ति हो छोडै भन्ने वृत्ति हो। यो ज्यादै खतरनाक, छोड्नेवालालाई छोड्न सके काम बन्यो। अर्को मर्म र रहस्य हो, तिमी वृत्तिरहित बन। यसो भयो भने अन्तरालमा बस्न पाइयो। वृत्ति शून्य स्थिति नै, निर्वृत्तिक स्थिति नै अन्तराल हो, खाली ठाउँ हो, नितान्त खाली हो। त्यही ठाउँ, त्यही घर, त्यही कोठा हाम्रो हो। यहाँ पुगेपछि निज अवस्थामा आसीन भइयो। त्यसैले त भगवान कृष्णले अर्जुनलाई सारा धर्म छोडेर मेरो शरणमा पर भन्नुभयो। सुसुप्तिमा धर्म छैन, ध्यानमा धर्म छैन, समाधिमा धर्म छैन, ज्ञानोत्तर कालमा त धर्म झन् छँदै छैन। धर्मको पालन सम्पादन पनि चित्त शान्त नहुन्जेलसम्मलाई त रहेछ नि। वास्तवमा भन्ने हो भने अधर्ममा नलाग्नु नै के हो? धर्म हो। असत्य कहिले पनि नबोल्नु नै सत्यवादिताको महान लक्षण हो। कुनै प्रकारले मनसा कर्मणा वाचा कसैको चित्त नदुखाउनु नै अहिंसा व्रत पालना गर्नु त हो नि। धर्म स्वभाव हो, अधर्म अस्वभाव हो। स्वधर्म पालन गरेमा चित्त शान्त हुन्छ। जब चित्त शान्त हुन्छ अनि त स्वाभाविक रूपले अन्तरालमा पुगिन्छ। अन्तरालमा अन्तरात्माको आत्मैक्य बोध हुन्छ। हाम्रो गन्तव्य यहीँसम्म त हो नि। परधर्म स्वीकार नगरे स्वधर्म पालन हुन्छ। यही नै हो स्वधर्म पालनको विधि। त्यसैले श्रीकृष्णले ठाउँ ठाउँमा भन्नुभएको छ, परधर्मो भयावह। सबैले आफ्नो स्थानमा बसेर आफ्नो धर्म पालन गरेमा पृथ्वीमा अशान्ति कहिले पनि हुँदैन। अनि त सबैले भन्नेछन्, सर्वे भवन्तु सुखिनः उदार चरितानां तु वसुधैव कुटुम्बकम। सबै सुखी बनुन्, सबै निरोगी हुन्। उदार चित्तवृत्ति भयो भने धरतीका सम्पूर्ण मानव स्वयं आफ्नै दाजुभाइ सरह हुनेछन्। अनि अन्तरालमा पुगिएन त, अर्थात् अवश्य पुग्यो, परमात्माको दर्शन त्यसबेला भइहाल्दछ भनेर बताएको स्वधर्मका सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। त्यसै गरी विविक्त सेवनम भनेर उल्लेख गरिएको छ। आत्माबारे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यो भनेर बृहदारण्यको उपनिषदको प्रसङ्ग हो। ब्रह्मज्ञानी याज्ञवल्क्य ऋषि अत्यन्त मुमुक्षु आफ्नी पत्नी मैत्रेयीलाई उपदेश दिने क्रममा भन्नुहुन्छ, हे मैत्रेयी, आत्मा नै सबैभन्दा दर्शन गर्न योग्य हो, किनभने आत्म साक्षात्कार गर्न योग्यता आत्माभन्दा भिन्न त केही पनि छैन, कोही पनि छैन। त्यसै कारण यसका लागि सबैभन्दा पहिले आत्माका सम्बन्धमा आफ्ना सद्गुरु श्रोत्रिय ब्रह्मनिष्ठ आचार्यबाट श्रवण गर्नुपर्दछ। त्यसपछि एकान्त स्थलमा गएर अनेक प्रकारका शास्त्रीय तर्कद्वारा मनन गर्नुपर्दछ। मननबाट हो भनी ठहर भइसकेपछि निदिध्यासन अर्थात् निश्चयपूर्वक ध्यान गर्नुपर्दछ। यति भइसकेपछि हे मैत्रेयी, यसरी विधिपूर्वक श्रद्धापूर्वक गुरुका मुखारविन्दबाट सुनेको महावाक्य उपदेशको मनन र निदिध्यासन गरेपछि आत्माको अपरोक्ष साक्षात्कार हुन्छ। त आत्मा नै साक्षात्कार गर्न योग्य हो भनेदेखि श्रवण मनन निदिध्यासन सारा क्रिया साधना उपासना गरिन्छ एकान्तमा। यो भिडभाडमा, बथानमा, जनसमूहमा गरिने पटक्कै होइन। त्यसैले निर्जन जङ्गलमा, हिमालयको कन्दरा, गुफा, जलाशयको नजिक जस्ता एकान्त स्थलमा ब्रह्म विद्याको अभ्यास गरिन्छ। आरण्यक भनेकै अरण्यमा अनुसन्धान गर्ने, साधना गर्ने विद्या हो। उपनिषद भनेको साधना गर्ने स्थान एकान्त स्थल नै हो उपनिषदको। त्यसैले यसलाई विविक्त सेवन भनेर भनियो। विविक्त सेवनबाट मात्र अन्तरालमा पुग्न सकिन्छ। हाम्रो गन्तव्य त के हो? ईश्वर प्राप्ति अन्तराल नै हो नि। विविक्त सेवी लद्भासी यतवा कायमानसः ध्यान योग परो नित्यं वैराग्यम समुपाश्रितः। गीताको 18औं अध्यायको 52औं श्लोक हो यो। ब्रह्मानुभव गर्नका लागि योग्यता पनि आर्जन गर्नुपर्दछ। ब्रह्म साक्षात्कार गर्न अत्यन्त तीव्र इच्छा भएका मुमुक्षुले पालना गर्नुपर्ने अनिवार्य नियम र साधनहरूका सन्दर्भमा भगवान श्रीकृष्ण अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ, ब्रह्मज्ञान गर्न, ब्रह्म हुन साधन चाहिन्छ, साधन गर्नुपर्दछ, साधना गर्नुपर्दछ भने यो त वेदान्त दर्शनको ज्यादै महत्त्वपूर्ण पक्ष हो। त्यसरी गीताको 18 अध्यायको 51, 52 देखि 53 श्लोकसम्म जम्मा 16 साधन बताइएका छन्। विशुद्ध बुद्धिदेखि शान्त हुनुसम्म 16 साधनले युक्त साधनाद्वारा चित्त अत्यन्त शान्त भइसकेपछि ब्रह्म साक्षात्कार गर्न योग्य हुन्छ। यसै सन्दर्भमा आएको हो विविक्त सेवनको प्रसङ्ग। यसको सामान्य अर्थ हो पवित्र र एकान्त स्थानमा बस्नु। यो निर्जन जङ्गल, वन, उपवन, हिमालयको गुफा, पर्वतको शिखर, जनसमूहबाट धेरै टाढा, गण्डकी, कोशी आदि नदीको किनार, एकान्त स्थलको देवालय आदि हो। यस्तो पवित्र कुनै जङ्गली जनावर, सर्प, वृक्ष आदिको भय नभएको अर्थात् आफ्नो ध्यानमा, साधनामा, ब्रह्मचिन्तनमा बाहिरी कुनै पनि प्रकारको अवरोध नआउने स्थान हो। होस्, यसको मूल आशय यही नै हो। हामी दृष्टान्तका लागि लिन सक्दछौँ मस्तराम बाबाको भागीरथीको किनारमा रहेको प्राकृतिक गुफा, हनुमान शिला, शिवपुरी बाबाको शिवपुरीको जङ्गल डाँडो, खप्तड बाबाको खप्तड लेक, रमण महर्षिको अरुणाचल पर्वत आदि एकान्त स्थल हुन्। यस्ता निरापद स्थान नै साधना गर्नका लागि उपयुक्त मानिएका छन्। भने मनन गर्ने, निधिध्यासन गर्ने यस्तै पवित्र निर्जन एकान्त स्थलमा हो। यसरी एकान्त सेवनबाट चित्त शान्त हुन्छ, अचल हुन्छ। यही नै हो अन्तराल भनेको। आदरणीय श्रोताहरू, यी ज्यादै मननीय प्रसङ्ग छ। फेरि हामी आगामी दिनमा पनि यस्ता प्रसङ्ग यहाँहरू समक्ष राख्ने नै छौँ।